मम्मी, मलाई भरे खाजा पानी रोटी बनाएर ल्याइदिनु ल।
आज चाहिँ मेरो छोरीलाई खाजामा पानी रोटी खान मन लाग्यो अरे। अब छोरीलाई खान मन लागेपछि त बनाइदिनै पर्यो होइन। अनि मैले एउटा थालमा पिठोलाई लिएर एक दुईवटा सुकेको अपराजिताको फुललाई पनि हालेर डोलाई रेडी गरेर साइडमा राखिदिएको छु। 5-10 मिनट पिठोलाई रेस्ट गर्न छाडिदिइसकेपछि मैले निकालेर फेरि यसलाई मजाले मुसिदिएको छु। अनि यसको केही पोर्सनलाई हातमा लिएर सानो सानो रोटीको जस्तै डिजाइन दिएर रेडी गरेको छु। सबै रोटीहरूलाई रेडी गरिसकेपछि मैले एउटा थालमा राखिदिएको छु। अनि एउटा कराईमा पानी बसाएर नुन र तेल हालेर मजासँग पानीलाई उमालिदिएको छु। अनि अघि बनाएको रोटीलाई एउटा एउटा गर्दै पानीमा हालिदिएको छु। अनि यसलाई केही बेर पाक्नको लागि छोडिदिएको छु। यता रोटी पाक्दै गर्दा मैले एउटा बटुकामा खोर्सानी, धनियाँ र टमाटरलाई लिएको छु। यसलाई चाहिँ मैले पिसेर रेडी गरेको छु। त्यति बेलासम्म रोटी पनि पाकेर रेडी भइसकेको छ। अनि मैले यसलाई एउटा बटुकामा निकालिदिएको छु। सबै रोटीहरूलाई निकालिदिइसकेपछि चाहिँ मैले कराई बसाएर जिरालाई फुराइदिएको छु। अनि लसुन अदुवाको पेस्टलाई हालेर मजाले चलाइसकेपछि बेसार, क्याप्सिकम र प्याजलाई पनि हालिदिएको छु। अनि अघि पिसेर राखेको टमाटरको पेस्टलाई पनि हालेर राम्रोसँग चलाइदिएको छु। अनि यसलाई केही बेर पाक्नको लागि छाडिदिएको छु। अनि माथिबाट अघिको पानी रोटीलाई हालेर हल्का नुनलाई पनि हालिदिएको छु। अनि मजाले चलाउँदै पकाउँदै गरिसकेपछि चाहिँ मैले यसलाई एउटा बटुकामा निकालिदिएको छु। अनि माथिबाट हल्का धनियाँलाई हालिदिइसकेपछि चाहिँ यो खानको लागि रेडी भइसकेको छ। अनि मैले मेरो छोरीलाई खानको लागि दिएको, उसलाई चाहिँ यो पानी रोटी एकदमै मिठो लाग्यो अरे। तपाईँहरू पनि एकचोटि घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ, एकदमै मिठो बनेको थियो।